नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी वर्तमान सत्ता गठबन्धनको आयु अब के छोटिन लागेको हो भन्ने सवालमा हामी आज विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यति बेला सत्ता गठबन्धन सवार गाडीको नटबोल्टहरू कमजोर भएको र खुस्किन लागेको भनेर अड्कलबाजी गर्न थालेको छ। सत्ता पक्षमै रहेर पनि विपक्षी दलको बैठकमा सहभागी हुनु अनि कहिले बालुवाटार, कहिले सिंहदरबार र कहिले बुढानीलकण्ठमा नियमित भेटघाटमा सकेसम्म आफै र नसके आफ्ना दूतहरूलाई समावेश गरेर पनि बैठकमा सहभागी हुनुले अब प्रचण्ड ओलीको यो सत्ता गठबन्धनको आयु लामो छैन भनेर अड्कलबाजी र आकलन हुन थालेको छ र यो मधेस प्रदेशको सरकार गठनमा पनि त्यस्तै अवस्था देखिने हो कि भनेर आकलन पनि भइरहेको छ। खास गरेर सत्ता गठबन्धनभित्रको दल नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल अलि बढी अस्थिर भएको र ओली प्रचण्ड गठबन्धनमा व्यापक असन्तुष्टि बढेपछि अब काङ्ग्रेससँग मिलेर भए पनि यो सत्ताको काँध फेर्ने हो कि भनेर उहाँको यता र उताको गतिविधिलाई लिएर अहिले स्वयं सत्ता गठबन्धनभित्र पनि आशंका बढेको र बाहिरबाट पनि अब के हुन्छ भनेर भन्न नसकेको अवस्था छ। वास्तवमा के हो त, आज हामी एउटा पत्रकारको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग पत्रकार एवं विश्लेषक शम्भु श्रेष्ठ हुनुहुन्छ। उहाँ दृष्टि साप्ताहिकको सम्पादक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
यो वर्तमान यो सत्ता गठबन्धनको आयु घटेको र यसको आसपास चाहिँ बजेट पास गर्ने कि नगर्नेसम्म हो भनेर अड्कलबाजी भइरहेको छ। यहाँको यसमा बुझाइ र ठम्याइ के रहेको छ?
निश्चय नै पछिल्लो पटक जुन सत्ता समीकरण बदलियो, प्रचण्ड ओलीसँग किन गयो भन्ने कुरा नै स्पष्ट देखिएन। सुरुमा वाम गठबन्धन भनियो, माधव नेपालदेखि लिएर सबैलाई वाम गठबन्धनको नाममा समेटियो। अब सरकार बनिसकेपछि यो वाम गठबन्धन होइन, यो समीकरण मात्रै हो भनेर ओलीले बोलिसकेपछि यो सरकारको औचित्य त्यहीँ समाप्त भएको। त्यसपछि चाहिँ नि गएर चाहिँ नि जे जति चाहिँ नि कुराहरूमा चाहिँ सहमति गरेर चाहिँ माधव नेपाललाई लिएर गइएको थियो, ती सहमतिहरूमाथि एकपछि अर्को धोका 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 हुँदै गइसकेपछि माधव नेपाल पनि यिनीहरूले मलाई धोकै दिए भन्ने ठाउँमा पुगे र पार्टीको सचिवालय बैठकहरूमा पनि समीक्षा हुँदाखेरि सुरुमा वाम गठबन्धन हो जानुपर्छ भन्ने हिसाब किताबले उहाँ जानुभयो। अब वाम गठबन्धन एक हिसाब किताबले राम्रो थियो। यदि यो वाम गठबन्धन चुनावसम्म सँगै चाहिँ गइदिएको भए, चुनावसम्म चाहिँ तलमाथि नगरिकन सबैलाई सन्तुष्ट पारेर अगाडि बढेको भए तपाईँको चाहिँ नि यसले एक खालको चाहिँ गति लिन्थ्यो र आम जनताले पनि अब वाम गठबन्धन हुने भयो भनेर ढुक्क हुने अवस्था हुन्थ्यो। तर त्यो कुरो भएन। सरकार गठन भएको केही समयपछि नै तपाईँको ओलीबाट चाहिँ त्यस्तो किसिमको प्रतिक्रियाहरू आए। त्यसपछि चाहिँ गरी एकपछि अर्को धोका दिने कामहरू भएर तपाईँको यतिसम्म कि तपाईँको चाहिँ नि शीर्ष नेताहरूको बैठकमा पनि माधव नेपाललाई चाहिँ नबोलाउने, प्रचण्ड र चाहिँ ओली बसेर निर्णय गर्ने यस्ता किसिमका ह्युमिलेसनका कामहरू पनि भइसकेपछि माधव नेपालले अब मलाई यो धोकै भएको भन्ने ठाउँमा त उहाँ पुग्नु भएको छ होइन, अब म धोका खाँदिनँ भन्ने ठाउँमा पनि उहाँ पुग्नु भएको छ। र त्यसको लागि अब शेरबहादुर देउबाका जाने अथवा बालुवाटार जाने भन्ने कुरा के हो त भन्दाखेरि अब नेताहरू त अनेक विकल्पमा हिँडेका हुन्छन्। त्यस कारणले चाहिँ अब माधव नेपालको असन्तुष्टिलाई बुझेर चाहे शेरबहादुर देउबाले पनि ल आउनुहोस् अब हामी यसरी जाउँ भनेर भने आउन सक्छ। किन भन्दाखेरि जुन पाँच दलीय गठबन्धन थियो चुनावपछि, त्यसमा त 2 वर्षपछि चाहिँ माधव नेपाललाई प्रधानमन्त्री दिने भनेर सहमति भएकै थियो। भन्दाखेरि अब त प्रचण्डको 2 वर्ष पनि पूर्ण लाग्यो भनेपछि यदि यो सत्ता गठबन्धन तपाईँको चाहिँ नि टुट्यो भने पुरानो चाहिँ जुन एउटा सहमति हो त्यसको आधारमा पनि माधव नेपाल प्रधानमन्त्री 1.5 वर्षलाई हुनेछन्। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि अर्को 1.5 वर्ष देउवालाई हुनेछन्, देउवा हुनेछन्। त्यस कारणले चाहिँ गर्दाखेरि अब यो राजनीतिक अस्थिरताको जुन चक्र चलिरहेको छ, अब यसले चाहिँ तपाईँको चाहिँ नि यो सरकार चाहिँ कुनै पनि बेला ढल्छ भनेर तपाईँको चाहिँ नि भन्न सकिने अवस्था छ। किन भन्दाखेरि अब सत्तामा हिजो जुन एउटा खालको चाहिँ तपाईँको चाहिँ लिखित समझदारी गरेर गएको थियो, त्यो कार्यान्वयन भएको भए एउटा बाटोमा जान्थ्यो, एउटा लिगमा हिँड्थ्यो। अब यो त लिग बिना ट्रेन कुदाउने काम भइरहेको छ अहिले। लिग बिना ट्रेन कुदाइसकेपछि कहाँसम्म कुदाउनु त भन्ने कुरा प्रचण्डलाई थाहा छैन। अब भन्नु त 5 वर्ष तपाईँ प्रधानमन्त्री हो भनौँ, एमालेका नेताहरूले बोलिरहेका छन्। अब 5 वर्ष प्रधानमन्त्री हो भनेर उनलाई भन्ने, अनि चाहिँ प्रचण्डको चाहिँ पखेटा हात खुट्टा दारा नाङ्रा सब निकालिसकेपछि तपाईँको चाहिँ ल अब तपाईँको काम सकियो, तपाईँसँग चाहिँ हामी हिँड्दैनौँ मात्रै चाहिँ तपाईँको चाहिँ नि ओलीले भनिदियो भने प्रचण्डको अस्तित्व समाप्त भयो। अब एउटा चाहिँ तपाईँको चाहिँ पखेटा त उपेन्द्र यादवको पार्टी फोडेर काटिहाले, किन भन्दाखेरि त्यति बेला समाजवादी मोर्चा भनिएको थियो, त्यो एउटा वैकल्पिक वामपन्थी एउटा अभ्यास थियो र अब एमालेसँग नमिले पनि एउटा चाहिँ वाम विचारहरू एक ठाउँमा बसौँ, मोर्चामा बसौँ भनेर त्यहाँ 54 सिट थियो, जहाँ चाहिँ प्रचण्ड पनि थिए, त्यो प्रचण्डको लागि ठुलो बल थियो। आखिर त्यही चाहिँ तपाईँको आफ्नो शक्ति जुन थियो त्यही शक्तिलाई चाहिँ आफै सरकारमा भएको बेलामा, उपेन्द्र यादव विदेशमा भएको बेलामा त्यही शक्तिको लागि चाहिँ तोडफोड गरिदिए। त्यसको फाइदा कसलाई भयो भने त स्वतः चाहिँ केपी ओलीलाई भयो, त्यसको फाइदा त प्रचण्डलाई भएनन्। अब के खोज्दैछन् त भन्दाखेरि अब माधव नेपाल बिच्किन थाल्यो, कहिले यो बुढानीलकण्ठ जाने, कहिले के गर्ने, कहिले के गर्ने, अब यसको कुनै ठेगान भएन। अब यसको पनि पार्टी फोड्नु पर्छ भने लागिसकेको छ केपी ओली। भन्दाखेरि कुनै पनि बेला फेरि तपाईँको चाहिँ नि समाजवादी, एकीकृत समाजवादी फोडिदियो भने त्यहाँ पनि आश्चर्य हुने छैन।
नेकपा यस
अब एकातिर माधव नेपाल कमजोर हुनु, अर्कोतिर उपेन्द्र यादवको चाहिँ पखाटा काट्नु भनेको त प्रचण्ड त सिद्धिनु हो। अनि बाँकी फेरि बाँकी रह्यो के त माओवादी बाँकी रह्यो। अब माओवादीका पनि मैले सुनिरहेको छु, माओवादीभित्र पनि खेलिरहेको छ, किन माओवादीको नेताहरूलाई पनि भोलि चुनाव त जित्न छ, भोट त एमालेसँगै छ भन्ने कुरो त इलामको चुनावले देखायो, बझाङको चुनावले जितायो। आखिर जताबाट हुन्छ भोट, जुनसुकै पार्टीमा गएर हुन्छ भोट चाहियो नेताहरूलाई, नीति सिद्धान्त विचार आदि इत्यादि होइन, विगतमा के गरेका थिए के गरेका थिएनन् होइन, त्यो कुरोसँग मतलब भएन। जसरी पनि चुनाव जित्नुपर्ने भएको हुनाले एमालेप्रति आकर्षण बढेको छ र मैले सुन्छु तपाईँको चाहिँ नि माओवादीभित्र पनि लगभग लगभग 7-8 जना त्यो पार्टी छोड्न तयार भइसके।
मान्छे यहाँले चाहिँ अलि अलि दूरसम्मको यहाँले यात्रा तय गर्नुभयो होइन।
हजुर,
मैले चाहिँ यो सरकारको आयु कति घटेको छ भन्ने सन्दर्भमा तपाईँले चाहिँ आगामी निर्वाचनसम्म सँगै गए हुन्थ्यो भन्ने आशय थियो भन्नुभयो होइन।
हो।
आगामी निर्वाचनसम्मको त बाटो लगभग अन्त्य भइसकेको जस्तो लाग्छ होइन। खास चाहिँ यो बजेटसम्म चाहिँ यो सरकारको गठबन्धन टिक्न सक्छ या सक्दैन भन्नेमा चाहिँ तपाईँको यसमा के छ विश्लेषण?
अब बजेटमा धोका,
बजेटलाई पास गर्न नदिने, फेल गराउने भन्नेमा
बजेट फेल गराउँछन् भनेरै जसपा फोडिया हो। बजेट फेल गराउँछ भनेर भोलि समाजवादी फोडिने बेर लाग्दैन होइन।
अहिले समाजवादी पार्टी जुन माधव नेपालको नेतृत्वमा छ, यसले चाहिँ अलिकति यो भोट चाहिँ क्रस गर्ने या चाहिँ त्यसमा असहयोग गर्ने,
त्यस्तो चाहिँ नि अहिलेसम्म त्यस्तो चाहिँ नि कुरो भएको छैन। किन भन्दाखेरि एकीकृत समाजवादी भनेको नेकपा एमाले होइन, त्यहाँ ओलीले जे भन्छन् एमालेमा त्यो हुन्छ। तर एकीकृत समाजवादीमा माधव नेपालले जे भन्यो त्यो कुरो हुनको लागि उसले पार्टीबाट निर्णय गराउनु पर्ने हुन्छ। पार्टीमा अहिलेसम्म चाहिँ तपाईँको यो सरकारलाई चाहिँ विश्वासको मत नदिने अथवा चाहिँ तपाईँको चाहिँ बजेट फेल गराउने भन्ने खालको त्यस्तो किसिमको कुरा अहिलेसम्म भएको छैन। तर पार्टी सचिवालयले के निष्कर्ष निकाल्यो भन्दाखेरि हामी सरकारमा गइसकेपछि अब अहिलेसम्मको तपाईँको चाहिँ विश्लेषण गरेर हेर्दाखेरि हामीलाई धोकै भएको हो र यो सरकार हामीले ढिलो चाँडो छोड्नुपर्छ भन्ने निष्कर्षमा एकीकृत समाजवादी पुगिसकेको छ। अब कहिले छोड्ने त? बजेट फेल गराएर छोड्ने कि तपाईँको चाहिँ राष्ट्रिय महाधिवेशनपछि छोड्ने कि कहिले छोड्ने भन्ने कुरा त तपाईँको चाहिँ पार्टीले निर्णय गर्नु पर्यो। अब पार्टी फेरि तपाईँको चाहिँ राष्ट्रिय महाधिवेशनमा अल्झिरहेको छ। अब तपाईँको चाहिँ नि 16 असार 16 भनिसकेपछि लगभग लगभग एक महिना पछाडि महाधिवेशन गर्नुपर्ने छ। सबै त्यहाँतिर केन्द्रित भएको हुनाले मलाई लाग्छ अब बजेट त सायद पासै होला। किन भन्दाखेरि ओली जस्तो प्रचण्ड जस्तो तपाईँको थाहै नपाएको धोका दिने मान्छे माधव नेपाल होइन। माधव नेपालले धोकै दिनुपर्ने छ भने उसले के सल्लाह गर्छ, मलाई यो कुरो चित्त बुझेन, त्यस कारणले मैले चाहिँ छोड्छु, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु भनेर माधव नेपालले भन्छन्, किन उनी इमान्दार छन्।
तर बाहिर
तर केपी ओली र प्रचण्ड कुन बेला एकले अर्कालाई पछार्छन् भन्ने कुरा उनी दुइटालाई पनि थाहा छैन। उनीहरू दुइटा पनि षड्यन्त्रमा हिँडिरहेका छन्।
त्यही त।
र जसरी हुन्छ यो गठबन्धन भनेको प्रचण्डले यो गठबन्धन जुन गर्यो ओलीसँग, यो चाहिँ नि महा आत्मघाती कदम थियो उसको। किन भन्दाखेरि उद्देश्य र गन्तव्य नै क्लियर छैन। केपी ओलीलाई सुरुमा केपी ओलीले प्रधानमन्त्री बनायो प्रचण्डलाई, त्यसपछि चाहिँ तपाईँको चाहिँ गएर फेरि केपी ओलीलाई छोडेर देउवातिर गयो। त्यति बेला उसले के भनेको थियो भन्दाखेरि संसदमा चाहिँ नि मध्यावधिको कुरो गर्यो, मैले गरेको चाहिँ तपाईँको चाहिँ नि संसद विघटन ठिक थियो भनेर बोल्यो, यसले कुनै पनि बेला संसद विघटन गर्न सक्छ भनेर म चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ संविधान जोगाउनलाई यो संसद पुरा कार्यकाल चलाउन दिनको लागि म फेरि पुरानो गठबन्धन फर्केको हुँ भनेर भन्यो। अब छोड्नु पर्दाखेरि के भन्छ तपाईँको चाहिँ नि फेरि अब उसले चाहिँ जुन छोड्यो देउवालाई, अब अर्थमन्त्रीले मलाई काम गर्न दिएन, फल्लाले काम गर्न दिएन भन्छ, प्रधानमन्त्रीलाई कसरी रोक्छ काम गर्नुबाट? यो त लज्जाजनक कुरो हो। त्यसमाथि पनि तपाईँको चाहिँ कहाँसम्म कुरो मिलाएको थियो भने ल ठिक छ नि त, अर्थमन्त्रीले काम गर्न दिएन भने अर्थमन्त्री तपाईँले राख्नुहोस्, माओवादीले राख्नुहोस् र चाहिँ गृह मन्त्रालय हामीलाई दिनुहोस्, यसरी जाउँ भन्ने खालको कुरो भएको थियो। आखिरमा गृह मन्त्रालय त अहिले पनि त छोड्नै थियो, अहिले पनि त रविलाई छोडेको छ, माओवादी हातमा छैन। तर त्यसरी रवि लामिछानेलाई छोड्नुभन्दा, त्यस्तो विवादित मान्छेलाई छोड्नुभन्दा त सबभन्दा बेटर त चाहिँ पहिलो जुन गठबन्धन थियो होइन, त्यही गठबन्धनसँग सहकार्य गरेको भए चाहिँ राम्रो हुन्थ्यो। तर उसलाई लोभ के लाग्यो भन्दाखेरि अब अझै बढी 2-2 वर्षको कार्यकाल होइन, अब 2 वर्ष 6 महिना पुग्छ, अर्को चाहिँ तपाईँको 1 वर्ष पनि हुन्छु कि भन्ने उनीहरू त्यो लोभ होला। तर त्यो प्रचण्ड लोभ हो, किन भन्दाखेरि त्यो लोभ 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 चाहिँ जुन चाहिँ उसलाई जुन छ, कसको कमजोरी के छ भन्ने कुरो केपी ओलीको अर्का कमजोरी खेल्ने हो।
प्रचण्डलाई
उसमा पनि प्रशस्तै कमजोरी छ, ऊ आफै बुमराङ हुने हो, दुई तिहाई चाहिँ विघटन गरेर आफै बुमराङ भयो। तर के त कसको कमजोरी के छ त्यसमा उनी खेल्ने हुन्। अब अहिले चाहिँ तपाईँको अघि मैले भने एमाले नेताहरू 5 वर्ष प्रचण्ड भनेको छ, जबकि तपाईँको चाहिँ केपी ओलीको चाहिँ लाइन भनेको तपाईँको चाहिँ मध्यावधि चुनाव नै हो।
हजुर
किन भन्दाखेरि अब प्रचण्डलाई काङ्ग्रेसले पनि नपत्याओस्, अब प्रचण्डलाई माधव नेपालले पनि नपत्याओस्, अब प्रचण्डलाई उपेन्द्र यादवले पनि नपत्याओस्, होइन, यसलाई पङ्गु बनाएर छोडेपछि होइन, छोडेपछि अब यो मौका त फेरि फर्केर आउने कुरै भएन, किन यसको पार्टी म सिद्ध्याइन्छु भन्ने त्यो चाहिँ नि एकदम चाहिँ अगाडि त्यसरी बढिरहेको छ।
भन्ने खेल चाहिँ ओलीमा छ,
त्यस कारणले लिक नभएको ट्रेन होइन अहिले चलिरहेको छ, त्यो कहाँ पुग्छ ठेगान छैन, कहाँ गएर एक्सिडेन्ट हुन्छ त्यो पनि ठेगान छैन।
अहिले चलिरहेछ। अब हामीले शम्भु श्रेष्ठलाई चिन्दाखेरि चाहिँ झन्डै 40 वर्षदेखि पत्रकारितामा निरन्तर हुनुहुन्छ र अहिले खास गरी पत्रकारिताको सिलसिलामा या जुनसुकै कोणबाट हेर्दा पनि माधव नेपालसँग सबभन्दा निकट पत्रकारको रूपमा शम्भु श्रेष्ठलाई चिनिन्छ होइन। जस्तो उहाँले बुढानीलकण्ठमा विपक्षी दलको मिटिङमा सहभागी हुनुभयो, त्यहाँ शेरबहादुर देउवाले आयोजना गरेको कार्यक्रम थियो, कङ्ग्रेसका सभापति होइन। त्यो कुरालाई फरक फरक ढङ्गले चाहिँ समाचार आइरहेको छ, तर त्यसको चाहिँ मूल त्यो छलफलको विषय र त्यहाँ जानुको उद्देश्य के थियो आएको छैन। तपाईँले पछिल्लो पटक त्यो भेटघाटपछि पनि माधव नेपाललाई भेट्नु भएको छ होइन। उहाँ यति बेला चाहिँ माधव नेपाल चाहिँ कुन मनस्थितिमा हुनुहुन्छ भन्नेमा चाहिँ तपाईँको बुझाइ चाहिँ के छ अहिले? बुढानीलकण्ठको पनि सबै कुरा त आएको छैन।
अब बुढा होइन, बुढा नीलकण्ठमा देउवाले बोलाइसकेपछि मैले पाएको सूचना है, देउवाले बोलाइसकेपछि चाहिँ नि माधव नेपालमा कति इमान्दारिता छ भन्ने कुरा उनले हुन्छ म सल्लाह गरेर खबर गर्छु भने देउवालाई। त्यसपछि प्रचण्डलाई फोन गरेँ, प्रचण्डको फोन लागेन। प्रचण्ड चाहिँ त्यो दिन सिन्धुपाल्चोक गएछ भन्ने सुने मैले। त्यसपछि चाहिँ नलागिसकेपछि चाहिँ नि अनि माधव नेपाललाई फेरि फोन आयो देउवाको, अनि उहाँ बुढा नीलकण्ठ जानुभयो। त्यहाँ जाँदाखेरि मधेसी दलका नेताहरू थिए त्यहाँ, खास गरेर चाहिँ त्यहाँ चाहिँ नि अन्य सत्ता समीकरणको कुरा भन्दा पनि अब यो चाहिँ नि जुन चाहिँ उपेन्द्रको चाहिँ पार्टी फोडिदियो, फोडिसकेपछि चाहिँ उपेन्द्रजी बाहिर हुनुहुन्छ, उहाँको पार्टीका मान्छेहरू चाहिँ सरकारमा छन्। अब यो चाहिँ जुन मधेस प्रदेश छ, मधेस प्रदेशमा चाहिँ नि अब चाहिँ नि मधेस प्रदेश जोगाउनु पऱ्यो नि, त्यहाँ तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका छ। मधेस प्रदेशमा चाहिँ एकीकृत समाजवादीको 60 सिट छ, त्यो 60 सिटले चाहिँ साथ अहिलेको चाहिँ उपेन्द्र यादवको जसपालाई दियो भने जसपा टिक्छ। अब यो जताततै चाहिँ भत्ताभुङ्ग गरेर हिँड्न भन्दा अहिलेलाई चाहिँ हामीले पनि साथ दिन्छौँ होइन। त्यहाँ चाहिँ मधेस प्रदेशमा तपाईँको चाहिँ नि उपेन्द्रलाई चाहिँ नि नै साथ दिउँ भन्ने कुरा उहाँहरूको बिचमा भएको थियो। र व्यक्तिगत रूपमा मलाई के लाग्छ भन्दाखेरि उपेन्द्र यादवको पार्टी फोडिसकेपछि माधव नेपाल एकदम क्रूर हुनुहुन्छ, एकदम रुष्ट हुनुहुन्छ होइन। त्यत्रो चाहिँ नि तपाईँको चाहिँ साथ दिएको चाहिँ नि प्रचण्डले आफू प्रधानमन्त्री हुँदाखेरि अब तपाईँ उपेन्द्र यादव विदेश गएको बेलामा एक शब्द छलफल नगरिकन पार्टी फोड्नु भनेको त महाको अपराध हो नि यो त।
प्रचण्डले फोरेको भनेर कसरी भन्न सकिन्छ र जसपा फुट्या छ, नेकपा माओवादीका अध्यक्ष र प्रधानमन्त्रीलाई कसरी दोष आउँछ?
ऊ प्रधानमन्त्री छ होइन, अब उनले खेलिरहेका छन्, अब अध्यादेश ल्याउने काम त सरकारकै होला। फेरि 40% सांसद 40% चाहिँ केन्द्रीय समितिको निर्णय त होइन, त्यो त फैसला त अदालतले गर्ला, त्यो पनि गैर संवैधानिक कुरा हो, त्यो तुरुन्तै मान्यता दियो भनेपछि अब मधेसमा त्यो सङ्कट आइपऱ्यो भनेपछि उपेन्द्र यादवलाई कसरी चाहिँ जोगाउने मधेसमा भन्ने विषयमा त्यो बुढा नीलकण्ठमा त्यो कुरो केन्द्रित भयो।
बुढानीलकण्ठमा
केन्द्रित भइसकेपछि माधव नेपालले, मैले अघि नै पनि भने कि माधव नेपाल व्यक्तिले निर्णय गर्दैनन्, पार्टी अध्यक्ष हुन्, म पार्टीमा सल्लाह गर्छु भने पार्टीमा आएर यी कुराहरू सबै उसले त्यहाँ जस्ता तस्तै ब्रिफिङ गरे, आफ्नो पार्टीमा ब्रिफिङ गरे।
आफ्नो पार्टीमा चाहिँ होइन।
त्यसपछि चाहिँ तपाईँको चाहिँ गएर पार्टीले के भन्यो भन्दाखेरि हामी पर्खर हेरेको स्थितिमै बसौँ, हामीले चाहिँ सुरुमै निर्णय गरेका हौँ, सरकारमा जानुभन्दा अगाडि नहतारिनुहोस् तपाईँ, धोका हुनसक्छ, केपी ओलीले चाहिँ हाम्रो पार्टी बलियोस् भनेर चाहन्छ, उसले त हामीलाई समाप्त गर्न खोजिरहेछ, किन यो चाहिँ तपाईँको चाहिँ यो केपी ओलीसँगको चाहिँ उसमा जाने, हामी त्यो पार्टीबाट विद्रोह गरेर आएको हो, त्यस कारण नजानुहोस् भन्दा भन्दै केपी ओली तपाईँ घरमा आएर के के भनेर फकायो तपाईँलाई, अब तपाईँ अलिकति चाहिँ नि यो कमलो मनको पनि हुनुहुन्छ कि के हो, हुन्छ त नि भने तपाईँले भनिदिनु भयो, सरकारमा जानुभयो, अब अहिले आएर धोका भयो भन्नुहुन्छ। हामीले त पहिल्यै भने धोका भयो भनेर सचिवालय बैठकको माइनोट हेर्नुहोस्, पर्खर हेरेको स्थिति हामी बसौँ, अहिले नजाउँ भनेर भनेकै हो भनेर चाहिँ तपाईँको चाहिँ पार्टीकै साथीहरूले भन्नुभयो। अब निर्णय जसपालाई सहयोग गर्ने कि नगर्ने भन्ने धर्म सङ्कट, किन सत्तामा छ नगरौँ होइन, ए गरौँ, उपेन्द्र यादव बाहिर गइसक्यो, प्रतिपक्षमा गइसक्यो होइन, अब गरौँ उपेन्द्र यादवलाई चाहिँ तपाईँको चाहिँ नि उसको पार्टी फोडेर उसलाई बाहिर राखेकोमा व्यापक असन्तुष्टि छ।
त्यो चाहिँ अलि अगाडिको कुरा भयो होइन, अहिले
होइन, अस्तिको कुरा, अस्ति बुढानीलकण्ठको कुरा। त्यसपछि हिजो फेरि तपाईँको चाहिँ केपी ओलीले फोन गर्नुभयो माधव नेपाललाई,
फेरि सिंहदरबारमा
एकचोटि बस्नु पऱ्यो भने सिंहदरबारमा बस्नुभयो प्रचण्ड, केपी ओली र माधव नेपाल। अनि त्यहाँ पनि कुरा के आयो भन्दाखेरि अब विगतका कुराहरू छोडिदिउँ कमरेड, अब मधेसको कुरामा चाहिँ नि अब सत्ता गठबन्धनमै सपोर्ट गरौँ, किन सत्ता गठबन्धनले फेरि उसलाई लिएर आएको छ, यसपालि जनमतलाई लिएर आएको छ, जनमतलाई चाहिँ मुख्यमन्त्री दिन्छु भनेको छ होइन। अब मुख्यमन्त्री दिने तागतै छैन ओलीमा भने अब उसले किन त्यो वचन दिएर लिएर आउनु, त्यसलाई पनि भुमरामा पार्ने काम भयो जनमतलाई पनि। अब भोलि चाहिँ तपाईँको चाहिँ नि अब माधव नेपालले म चाहिँ उपेन्द्रलाई छोडिदिनँ भन्यो भने फेरि त्यहाँ पनि माधव नेपाल सङ्कटमा पऱ्यो, किन सत्तामा छ, सत्ताको कुरो मिल्नु पऱ्यो भन्दाखेरि अब यसरी चाहिँ तपाईँको चाहिँ माधव नेपाललाई कहाँनिर चाहिँ नि होइन, कहाँनिर चाहिँ तपाईँको चाहिँ यसले धोका दियो, यसलाई हामी सरकारबाट निकाल्यौँ भनेर भोलि चाहिँ नि केपी ओली र प्रचण्डले घोषणा गरिदिन सक्छ।
हजुर, यसमा छ नि अघि तपाईँले बुढानीलकण्ठ जाँदाखेरि चाहिँ प्रचण्डलाई फोन गरेको लागेन, उठाउनु भएन, उहाँ चाहिँ बाहिर जा हुनुहुँदो रहेछ भन्नुभयो होइन। तर पछिल्लोमा चाहिँ प्रचण्डले आफ्नो संसदीय दलको बैठकमा पनि र केपी ओली सहितको बैठकमा पनि र मिडियामा पनि उहाँले चाहिँ मलाई सोधेरै गएको हो, मलाई सोधेर मात्रै बुढानीलकण्ठ गएको हो भन्नुभएको थियो होइन। समाचार त्यसरी आएको छ। यहाँले चाहिँ फोन गरेको तर लागेन, तर उहाँ चाहिँ बुढानीलकण्ठ जानुभयो भन्नुभयो, यो अलिकति मिलेन कि
होइन? त्यसपछि बुढानीलकण्ठमा उहाँ माधव नेपाल हुँदाखेरि नि प्रचण्डको कल ब्याक आयो, मिस कल देख्नुभयो, कल ब्याक गर्नुभयो, म त तपाईँलाई फोन गरेको थिएँ भने मैले हेरेँ मिस कल के थियो भनेर भन्नुभयो।
ए
मैले भने यसो देउबाजीले बोलाउनु भएको छ, म बुढानीलकण्ठमै छु, कुराकानीमै छु भनेछ। अनि भनिसकेपछि चाहिँ नि ल ठिक छ, उसो भए चाहिँ के कुराकानी भयो, म फर्केर चाहिँ बसेर कुराकानी गरौँला नि भनिसकेपछि हिजो बसेका आउने यिनीहरू।
ए भनेपछि जानुभन्दा चाहिँ अगाडि चाहिँ सोध्न चाहिँ खोजेर रहेछ, तर फोन नउठेसी सल्लाह नहुन पाएको रहेछ।
त्यो न्यूनतम नैतिकताको कुरा हो, त्यो
नैतिकता चाहिँ देखाएको देखियो होइन। तर माधव नेपालले अब उतापट्टि देउबा निवासमा बसेर चाहिँ अब उता जसपाकै नेतृत्वमा मध्य प्रदेशमा सरकार बनाउने कि भन्ने सल्लाह भएको छ। फेरि अहिले ओली प्रचण्ड र माधव नेपाल बसेर चाहिँ जनमत पार्टीकोमा भनेको छ होइन। अब नेकपा यसले चाहिँ कुन चाहिँ बिन्दुमा चाहिँ आफ्नो अडान लिन्छ, जसपालाई निरन्तरता दिने या जनमत पार्टी प्रचण्ड ओलीको प्रस्तावमा के देखिन्छ?
अब मलाई के लाग्छ त भन्दाखेरि अब मैले अघि नै पनि भने कि जसपा फुटाएकोमा माधव नेपाल एकदम चिन्तित र आक्रोशित हुनुहुन्छ र उपेन्द्र यादवलाई मैले कुनै हालतमा धोका दिन मिल्दैन, उपेन्द्र यादवलाई मैले कुनै हालतमा छोड्न मिल्दैन होइन भन्ने उहाँको चाहिँ व्यक्तिगत बुझाइ छ। त्यस कारणले पनि मलाई लाग्छ तपाईँको चाहिँ नि मध्य प्रदेशमा तपाईँको चाहिँ नि जसपाको उपेन्द्र यादवलाई नै माधव नेपालले साथ दिने सम्भावना बढी छ।
तर ओली र प्रचण्डले त अब उपेन्द्र यादवको पार्टीलाई समर्थन नगर्ने ढङ्गको समाचार आएको छ।
हो, अब यही बहानामा सरकारबाट निकाल्न बेर लाउने यिनीहरूले त्यो एउटा बहाना खोजिरहेछन्
नेकपा यसलाई,
नेकपा यसलाई। अब माधव नेपालले कतिको त्यो कुरो बुझाएको थाहा छैन होइन। किन भन्दाखेरि अब तपाईँको चाहिँ नि के अरे यो प्रदेशको चाहिँ राजनीतिक स्थिरताको लागि पनि तपाईँको चाहिँ नि बुढानीलकण्ठमा कुरा भएको छ त्यो सुदूरपश्चिममा। अब उसले हाम्रो उम्मेदवारै मान्दिनँ भन्यो लामो समयसम्म, पछि चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री चाहिँ नि मान्यो तर विश्वासको मत मन्त्री दिएन होइन।
मन्त्री दिएन,
अब यस्तै चाहिँ तपाईँको चाहिँ बागमतीमा पनि अब आदि आदि कार्यकाल भन्नु माओवादीले भनेको थियो, त्यो आदि आदि कार्यकालमा के के भइसक्यो थाहा हुन्न। भन्दाखेरि जति पनि प्रदेशहरूको कुरोहरू छन् यसमा मिलेर जाउँ, मिलेर गयो भने मिल्छ भन्ने कुरो थियो। किन भन्दाखेरि काङ्ग्रेसले पनि बहुमत त के अरे मत त धेरै नै छ, 89 काङ्ग्रेसको 89 छ भनेपछि अरू जोडजाड गर्दाखेरि त कमसेकम प्रदेशमा त राजनीतिक स्थिरता हुनसक्छ नि।
हजुर
अब त्यो पनि भएन। अब 6-6 महिनामा चाहिँ केन्द्रमा चाहिँ समीकरण चेन्ज हुने, 6-6 महिनामा चाहिँ प्रदेशको समीकरण चेन्ज हुँदाखेरि त होइन त्यसले त आम जनतामा त प्रदेशप्रतिको त व्यापक एउटा नकारात्मक चाहिँ सन्देश चाहिँ त्यसले दिइरहेको छ।
हजुर, भनेपछि यहाँको बुझाइमा चाहिँ अब मध्य प्रदेशमा अबको सरकार हुँदाखेरि अहिले त अब यो जसपाकै नेता हुनुहुन्छ, 23 गते त उहाँले विश्वासको मत लिनुपर्ने छ। माओवादी र एमाले विश्वासको मत दिएको फिर्ता लिइसकेको अवस्था छ। उनले पुनर्गर्दाखेरि माओवादी र अहिले एमाले चाहिँ त्यहाँ जसपाको विकल्पमा अर्को उम्मेदवारलाई बनाउन खोजिरहेछ, तर माधव नेपालले जसपालाई धोका दिन खोजिरहेका छैनन् भनेर यहाँको बुझाइ छैन। अब यहाँ त मिलेन नि उस भए होइन, सत्ता गठबन्धनमा त एउटा दरार त यहाँ देखियो नि मध्य प्रदेशकै विषयलाई लिएर
देखियो।
देखियो र माधव नेपालको भित्री चाहना अनुरूप उनले उपेन्द्र यादवलाई तपाईँको चाहिँ विश्वासको मत दिएर त्यो सरकार टिक्यो भने यताबाट चाहिँ नि के अरे नेकपा यसको जुन दुईजना मन्त्री छन् सङ्घमा त्यो पनि तिनलाई पनि हटाइन्छन्, अनि त्यहाँ सुदूरपश्चिममा दिएको विश्वासको मत त्यो पनि फिर्ता लिन्छन्, अनि अन्त अन्त कता कता के के छ सबै ठाउँबाट चाहिँ तपाईँको चाहिँ यसलाई हटाउने कुरो सुरु हुन्छ। त्यसपछि चाहिँ गएर अलिक सङ्लिँदै सङ्लिँदै होइन प्रतिपक्ष तपाईँको चाहिँ नि जुन एउटा चाहिँ गठबन्धन बन्दैछ होइन, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि माधव नेपाल पुग्यो भने अनि बल्ल त्यसले एउटा आकार ग्रहण गर्छ।
भनेपछि
वातावरण यिनले नै बनाइदिएछ कि माधव नेपाललाई कसरी बाहिर पठाउने,
मधेस प्रदेशमा अब चाहिँ काङ्ग्रेस सहितको समर्थनमा, नेकपा यसको पनि समर्थनमा जनमत होइन जसपाकै नेतृत्वमा सरकार बन्ने देखिन्छ कि काङ्ग्रेस अथवा अरूको हुन्छ?
जसपाकै नेतृत्वमा सरकार बन्न सक्छ होइन। त्यहाँ काङ्ग्रेस पर्दैन, त्यहाँ सातजना एकीकृत समाजवादीको सांसद छन्, ती 7जना जता गयो त्यसैको सरकार बन्छ भन्दाखेरि हामी निर्णायक छौँ त्यहाँ
जस पर्दैन। भनेपछि अहिलेसम्म यो नेकपा एकीकृत समाजवादीले चाहिँ त्यहाँ जसपालाई नै साथ दिने भन्ने छ, जनमतलाई दिनेवाला छैन।
छैन। किन जनमतलाई दिने भन्ने कुरै केही भएको छैन सुरुमै, त्यो त पार्टीले पनि निर्णय गर्नुपर्ने होला
तर विज्ञप्तिसहित चाहिँ आयो नि नेकपा एमाले प्रचण्ड र जनमत पार्टीको,
पार्टीको। अनि त्यो विज्ञप्ति त आयो, तर त्यो विज्ञप्ति आउनुभन्दा अगाडि
त्यहाँ चाहिँ नेकपा यसले पनि समर्थन गर्ने भनेर पछि समाचार चाहिँ आयो,
होइन त्यो समाचार त आयो, तर सुरुमै तपाईँको त्यो सहमति गर्ने बेलामा त माधव नेपाललाई राख्नु पर्थ्यो नि।
तर त कहीँ राखिया छैन।
भत्ताभुङ्ग गर्ने बेलामा सोध्नै नपर्ने, भत्ताभुङ्ग नगरै भन्ला भनेर होइन, अनि उनलाई चाहिँ जोगाउनु पर्दाखेरि माधव नेपाल सधैँ साथ दिनुपर्ने।
फिर्ता लिने बेलामा पनि होइन। तर अहिलेसम्मको घटनाक्रमलाई हेर्दा त प्रचण्ड र ओली बसेर जे निर्णय गर्छन् त्यसमा चाहिँ सही छाप गर्ने र समर्थन गर्ने नेकपा एस माधव नेपाल झलनाथको भइरहेको छ। अब चाहिँ के ब्रेक हुन्छ यसमा?
अब त्यसमा ब्रेक हुन्छ। त्यसमा ब्रेक किन हुन्छ भने अब धेरै धोका भयो भन्ने कुरो त सचिवालयको बैठकले पछि पनि समीक्षा गरेको छ। अब यही चाहिँ तपाईँको तराई के अरे मधेस प्रदेशको पनि के गर्ने भन्ने विषयमा सचिवालय बैठकहरू बसिरहेछ होइन, त्यहाँ पनि यो फेरि धोका हो, अर्को धोका हो यो। उपेन्द्रलाई त पार्टी फोडेर धोका दियो दियो, त्यसलाई मधेसबाट लगेर फेरि धोका दिन्छ। त्यस कारणले उपेन्द्र भनेको त सधैँ हाम्रो साथमा रहेको चाहिँ मान्छे हो, त्यस कारण उसलाई हामीले किन धोका दिने
त्यही त, समाजवादी मोर्चामा पनि रहेको, गठबन्धनमा पनि रहेको
रहेको, त्यस कारण उसलाई धोका दिनु हुन्न भन्ने पक्षमा त समाजवादी पनि छ। भन्दाखेरि अब 23 गते चाहिँ तपाईँको विश्वासको मत दिने कुरो छ। अब तपाईँको चाहिँ त्यो विश्वासको मत यदि चाहिँ तपाईँको चाहिँ उपेन्द्रको पक्षमा चाहिँ एकीकृत समाजवादीले दियो भने यो सत्ता समीकरणको
यो अध्याय अन्त्य हुन्छ।
यो अध्याय अन्त्य हुन्छ। फेरि चाहिँ नि चौथो पटक विश्वासको मत लिए माधव नेपाल छोडेर पाँचौँ पटक विश्वासको मत लिनुपर्ने अवस्थामा प्रचण्ड पुग्छन्। अब त्यो पाँचौँ पटक विश्वासको मत लिने बेलामा प्रचण्डले विश्वासको मत पाउँछन् कि पाउन्नन् भन्ने कुरो पनि त्यहाँ छ।
अब चाहिँ
किन भन्दाखेरि प्रचण्डलाई बलियो बनाउनलाई तपाईँको चाहिँ नि केपी ओलीले समर्थन गरे होइन भन्ने कुरा त प्रचण्डले होइन, त्यसलाई जति भने पनि प्रचण्डले चाहिँ नि मनन गरेको छैन। मैले त पटक पटक भनेको पनि छु, देखाएको पनि छु। भन्दाखेरि यिनलाई जसरी हुन्छ प्रचण्डलाई पनि सिद्ध्याउने, काखमा राखेर रेट्ने भन्छन् नि, काखमा राखेर रेटिसके, तर तिनले थाहा पाएको छैनन्। तर के त भन्दाखेरि अब माधव नेपाललाई कसरी बाहिर पठाउने भन्ने विषय केपी ओलीले अब हिजो पनि होइन, हिजो पनि सिंहदरबारमा बसे
फकाइरहेको छन् भन्ने।
फकाइरहेका छन्। माधव नेपाल चाहिँ बिच्किसके, कतिचोटि बिच्किनु, यो केपी ओलीले फेरि मलाई कहाँ लगेर चाहिँ भड्काना जाग्ने हो भन्ने
त्यही त, यति परिपक्व नेता, 15 वर्ष पार्टीको महासचिव भएको, एकपटक प्रधानमन्त्री भइसकेको मान्छे।
महासचिव यसले फेरि मलाई यसलाई फेरि कहाँनिर भड्काना हाल्ने हो भन्ने केही माधव नेपालले सोचिसकेर म पार्टीसँग सल्लाह गरेर म जवाफ दिउँला भनेर आएँ। यदि होइन मन मिलेको भए, कुरो मिलेको भए त होइन पार्टीको अध्यक्ष हुन् होइन, त्यहाँ हुन्छ भनेर तपाईँको चाहिँ पार्टीबाट अनुमोदन गर्न सक्थे नि, तर गराएनन् र भोलि भनेको आज शनिबार बसेर फेरि एकचोटि बस्नु त भन्नुभयो माधव नेपालले उहाँहरूलाई।
अब यसमा पनि
प्रचण्डले म आज फेरि उहाँ जाँदैछ के अरे चितवन भनेर, भोलि होइन अब आइतबारतिर बस्ने कि भोलि साँझ बस्ने, म फर्केर आएर जवाफ दिन्छु भनेर भन्नुभएको छ भन्ने कुरो सुनियो।
भनेपछि हजुर, भनेपछि अब माधव नेपालको स्ट्यान्ड के हुन्छ भन्ने कुरा चाहिँ मधेस प्रदेशमा मुख्यमन्त्री छनौट गर्दा त्यहाँ निर्णायक चाहिँ त्यहाँ देखिन्छ, यो सरकारमा बस्ने या गठबन्धनमा बस्ने नबस्ने भन्ने कुरा निर्णायक।
निर्णायक त्यहाँ हो, त्यही कुरोले निर्णय गर्छ। किन भन्दाखेरि सरकारमा पनि बस्ने होइन, विपक्षीलाई भोट हालेर हिँड्दा नैतिकताले पनि दिएन नि, नैतिकताले पनि दिन्न, कि त सङ्घमा पनि छोड्नु पऱ्यो, प्रतिपक्ष जानु पऱ्यो।
तर यसमा चाहिँ पार्टी अलिकति लचक भएको जस्तो पनि देखिन्छ नि। नेकपा एकीकृत समाजवादीले चाहिँ केन्द्रको समीकरण एउटा हुनसक्छ, प्रदेशमा चाहिँ त्यहाँको अवस्थालाई हेरेर अर्को समीकरण पनि बन्न सक्छ।
अब यो कुरालाई
यस कति सम्भव हुन्छ?
चाहिँ शेरबहादुर देउवाले पनि एक्सर्साइज गरेर उसले मधेसदेखि लिएर अन्य क्षेत्रका पनि कुराहरू गरे, उनले अन्य प्रदेशका पनि गरे भन्ने सुने मैले होइन। तर यो सम्भावना किन छैन भन्दाखेरि अब प्रचण्ड जस्तो प्रधानमन्त्री छ, केपी ओली जस्तो उनको टेको छ भनेपछि त्यहाँ सम्भावना
छैन,
सम्भावनै छैन। किन भन्दाखेरि सम्भावनै छैन, किनभने तपाईँको चाहिँ नि अब सरकार पार्टी फोडेर सरकारबाट लखट्या मान्छेलाई स्थापित किन गर्छ? गर्दै गर्दैन। अनि त्यसलाई स्थापित गर्ने चाहिँ माधव नेपालले किन पार्टी सरकारमा राख्छ? राख्दै राख्दैन। जतिसुकै भद्र गर्नुहोस् होइन त्यति केपी ओलीलाई फाइदा, जतिसुकै भद्र गर्नुहोस् त्यति केपी ओलीलाई फाइदा। भनेपछि अब प्रचण्डलाई त एक्लो कुरो त्यसले के हेरिरहेछ भन्दाखेरि सत्ता हेरिरहेछ,
उनी सत्तामा अन्धो भइरहेका छन्, ओलीको रणनीति फरक छ।
अन्धो भइरहेको छन्। उनको पार्टीमा चाहिँ तपाईँको क्षयीकरण गर्ने बेला भइसक्यो होइन, मान्छेले खुट्टा उचालिसक्यो, 7-8 जना पुगिसक्यो भन्ने सुन्छु मैले होइन।
फुटाउनलाई कि छोड्नलाई?
प्रचण्डलाई छोड्न अब 9 जना भयो भने कति 40-40% छ नि त केन्द्रीय सदस्यको होइन, 40%, सांसदको 40% संविधानमा छ।
सांसदको
अब त्यो 9 जना भयो भने पुग्छ भन्ने सुनिरहेको छ, 2 जना त्यहाँ पुगेको छैन। अब त्यो 2 जनाले पनि कुनै पनि बेला फेरि त्यहाँदेखि प्रचण्ड धोका दियो भने प्रचण्ड जाने कहाँ, घर न घाटको भएन।
भनेपछि अब जसपा फुटको असर चाहिँ नेकपा यसमा पनि र माओवादीमा पनि पर्ने सम्भावना त्यो देखिया छ।
यसमा पनि पर्छ पर्छ।
त्यो चाहिँ खास एमालेको डिजाइन, अध्यक्ष केपी ओली डिजाइन।
त्यो केपी ओलीको डिजाइन, एमालेको डिजाइन, एमाले भनेकै केपी, केपी भनेकै एमाले,
अघि यहाँले त जसपा फुटुमा प्रधानमन्त्री प्रचण्डको भनेर भन्दै हुनुहुन्थ्यो, खास डिजाइन त नेकपा एमालेको रहेछ।
नेकपा एमाले। किन भन्दाखेरि प्रचण्ड त अब उठ भने उठ, बस भने बस केपी ओली कहाँ, उसले जुनसुकै बेला त जा भनिदियो भने हिँड्नुपर्ने अवस्था छैन। हिजो त साथ दिने मान्छे थिए माधव नेपाल, उपेन्द्र यादवहरू साथ थिए होइन, 52 सिट त उनको मोर्चामै थियो। भन्दाखेरि अब त तपाईँको चाहिँ जसपा पनि फोड्यो होइन, अब चाहिँ नेपाल यस पनि फोडिदिने, त्यसपछि गएर माओवादी पनि फोडिदिने भएपछि त सक्यो त अनि।
हस्, छोटो विश्राम दिन्छु, थप के हुनेछ हामी ब्रेकपछि फेरि थप जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी पत्रकार एवं विश्लेषक दृष्टि साप्ताहिकका सम्पादक शम्भु श्रेष्ठसँग जान्ने प्रयास गरेका छौँ यो सत्ता गठबन्धनमा दरार किन आउँदैछ, कारण के के देखिन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
माधव नेपाल बुढानीलकण्ठमा शेरबहादुर देउवाको बैठकमा गइरहँदाखेरि झलनाथ खनाल चाहिँ बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सल्लाह गर्दै हुनुहुन्थ्यो। यो पार्टीमा पनि एकमत नभएको या एउटै पार्टीले दुईतिर तिर हानेर चाहिँ शिकार गर्न खोज्दैछ भन्नेमा पनि आशंका देखिन्छ नि, वास्तवमा के हो यसमा?
अब दुईतिर स्वीकार गर्ने भन्दा पनि अब झलनाथ खनाल र माधव नेपालको बिचमा महाधिवेशनले के टुङ्गो गर्छ त्यो आफ्नो ठाउँमा होला, तर झलनाथ खनाल र माधव नेपालको बिचमा अहिले आएर चाहिँ तपाईँको चाहिँ नि अब यो पार्टीको चाहिँ नि मार्गनिर्देशक सिद्धान्त जबज हुने कि नहुने भन्ने विषयमा विवाद छ, विवाद ठुलो छ।
लडाइँ नै छ कि?
किन भन्दाखेरि झलनाथ खनालले जबजको औचित्य समाप्त भइसक्यो, अब हामी समाजवादी चाहिँ कार्यक्रम लिएर जानुपर्छ भन्ने झलनाथ खनालको छ। सायद दस्तावेज पनि उहाँले पेस गर्नुभएको थियो होला केन्द्रीय समितिको बैठकमा। र चाहिँ तपाईँको माधव नेपालले चाहिँ होइन जबजको औचित्य समाप्त भइसकेको छैन, जबजको कार्यक्रम समाजवादी कार्यक्रम भनेकै जबजको कार्यक्रम हो भन्ने कुरा त्यहाँदेखि दुईजनाको एउटा अलिकति दरार छ होइन। र झलनाथ खनालले पनि पार्टीको अध्यक्षको लागि दाबी गर्नुभएको छ भन्ने कुरो पनि मैले बाहिर बाहिर सुनिरहेको छु अहिले 16 महाधिवेशनको लागि।
भनेपछि अब यो असार 16, 17, 18 मा हुने महाधिवेशनमा
र चाहिँ तपाईँको चाहिँ झलनाथ खनाल सम्मानित नेता हो, माधव नेपालसँगको समकालीन नेता हो। अझै भन्दाखेरि झलनाथ खनाल त मदन भण्डारीको पनि महासचिव हुन् मालेमा, भन्दाखेरि विद्वान, सिनियर, सम्मानित जुन नेता हुन् उनी वास्तवमा हुनुपर्ने चाहिँ स्टेटमेन्टसिपमा बस्नुपर्ने थियो। कम्युनिस्ट आन्दोलनलाई एक बनाएर लैजाने कुरामा उनको चाहिँ भूमिका हुनुपर्ने थियो। तर उनलाई के लघुता भएको छ भन्दाखेरि पार्टी अध्यक्ष नभएसम्म त कसैले टेर्दा रहन्छन्, न प्रचण्डले टेर्छ, न चाहिँ देउबाले टेर्छ, न चाहिँ ओलीले टेर्छ। वार्तामा पनि होइन तपाईँको चाहिँ नि माधव नेपाललाई पनि बोलाउने, उसलाई पनि बोलाउने, खालि उसलाई नै बोलाउने, मेरो त कुनै सामान्य नेता भनेको छ, लर एकातिर थन्काइदिएको छ, मेरो त कुनै चाहिँ भाउ नै भएन पार्टीभित्र भनेर त्यो लघुताभासले ऊ चाहिँ अध्यक्षमा लड्ने कि भन्ने चाहिँ मुडमा पनि छ भन्ने सुन्छु मैले।
बस्न नपाइने त्यो लघुताभासले। हजुर,
तर त्यति ठुलो चाहिँ विवाद पार्टीभित्र छैन। तर के त भन्दाखेरि अब अलिकति लचक चाहिँ नि फेरि झलनाथ खनाल अलिक लचक छन्, प्रचण्डले आउनुहोस् न केही कुराकानी गर्नु छ भने गइहाल्छन्, ओलीले बोलाए पनि गइहाल्छन्, जसले बोलाए पनि गइहाल्छन्।
ओलीले बोलाए पनि गइहाल्छन्।
त्यो एउटा लचकता छ। अब त्यो लचकतालाई अब मिडियाले होइन बाहिर कसरी ल्याउँछन् भन्ने कुरा जनताले त्यसरी नै बुझ्ने हुन्।
हजुर, लचकता त माधव नेपालमा पनि त्यतैकै देखिन्छ। उहाँ पनि प्रचण्डले भनेको कुरालाई पछिल्लो समय हेर्दा नाइ नास्ति गरेको देखिँदैन, लुटपुटु भइहालेको देखिन्छ केही आश्वासनमा पनि।
होइन त्यो पनि अब भन्दाखेरि पनि अब बोलाइसकेपछि अब उहाँ त कुनै पदमा होइन नि, सम्मानित नेता नै हुन्। ए मलाई सम्मान दिए भनेर जान्नलाई सजिलो भयो नि। अब माधव नेपाललाई कसैले भन्यो भने सोधौँला बुझौँला भन्ने।
हजुर, तपाईँले यसरी बुझे पनि छ नि, पछिल्लो समय सार्वजनिक सभा समारोहहरूमा भाषण गरिरहेको देख्दा माधव नेपालको एउटा लाइन हुन्छ, उनी ओली र यो गठबन्धनबाट असन्तुष्ट रहेको देखिन्छ। तर अर्को खेमाको या आफ्नै पार्टीको पनि सभा समारोहमा बोलिरहँदा चाहिँ झलनाथ खनालले वर्तमान सत्ता गठबन्धनकै विकल्प छैन, यसबाट दायाँ बायाँ हुँदैन भनेको देखिन्छ। माधव नेपाल विकल्प खोजिरहेको जस्तो झलनाथ चाहिँ यसमै रहनुपर्छ भनेर थामथुम पार्न खोजिरहेको जस्तो।
अब यो माधव नेपाल यो सरकारमा गठबन्धनमा आउनको लागि पनि त्यति चाहिँ नि रुचि थिएन। किन भन्दाखेरि अकस्मात षड्यन्त्रमूलक तरिकाले तब चाहिँ काङ्ग्रेसलाई हटाइयो होइन, त्यहाँ गठबन्धनभित्र पनि सल्लाह भएन समीकरण चेन्ज गर्दाखेरि। त झलनाथ खनालले होइन यो वाम गठबन्धन हो, भविष्यमा वामहरूसँग नमिलिकन हुँदै हुन्न होइन। तपाईँको चाहिँ 74 सालको चुनावमा पनि वामहरू मिलेरै द्वितीय आएको हो, त्यस कारण जानुपर्छ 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 भन्ने उहाँको जुन बल रह्यो त्यसले पनि माधव नेपाल अलिकति चाहिँ गले, नभए माधव नेपाल चाहिँ जाने मुडमा थिएन।
ए अब माधव नेपालको अर्को पछिल्लो देख्दाखेरि छ नि, उनी यता र उता चाहिँ भएको देखिन्छ, तर योभन्दा अगाडि सार्वजनिक स्थलहरूमा जति उहाँको भाषण चाहिँ तेज आउँथ्यो ओली विरुद्ध या गठबन्धन विरुद्ध या सरकार विरुद्धको असन्तुष्टि आउँथ्यो नि, अचेल मौन हुनुहुन्छ। उहाँ चाहिँ धेरै नै उकुस मुकुसमा जस्तो रहेको हामीले देख्न पाउँछौँ। तपाईँले त भेट्नु पनि भयो उहाँलाई होइन, उहाँको उकुस मुकुसपन चाहिँ कति पाइन्छ?
होइन, अब यो ओलीलाई पनि कति गाली गरिराख्नु, ओली त एउटा प्रवृत्ति हो, उनले जति गाली गरे मान्छेले अब पत्ता होइन सुन्नै छोड्यो भनौँ न, ए मान्छे यस्तै हो भन्न थाले। अब माधव नेपालले एउटा आक्रोश आएको बेला गाली गरेका थिए, अब आजकल चाहिँ त्यो गाली गरेर छोडेका छन्, अलिक गम्भीर भएका छन्।
खास यो गम्भीर हुनुको कारण चाहिँ जसपा फुटेपछि अब पालो मेरो पार्टीको हो, मेरो पार्टीमा पनि ओलीले एट्याक गर्न सक्छन् भनेर उनी मौनता साधेको र डरमा मौनता साधेको भन्ने पनि बुझाइछ।
त्यो कुरो त अब उनलाई आफ्नो ठाउँमा थाहा होला। अब बाँकी कुरो चाहिँ नि अब जति पनि राजनीतिक घटनाक्रम छन्, अब यो जति पनि राजनीतिक घटनाक्रम छ यसले सामान्य तपाईँको जनतालाई त तपाईँको चाहिँ मथिङ्गल खलबला नै बनाएको छ भने होइन,
नेता
अब नेतालाई त हुने नै भयो।
भावी प्रधानमन्त्रीको सपना देखिरहेको।
त्यसमाथि पनि अब चाहिँ नि एकीकृत समाजवादीको अब अध्यक्ष नै भए, सत्तामा साझेदारी दलका नेता पनि भए, त्यो हिसाब किताबले अब के गर्ने त? किन भन्दाखेरि उनले षड्यन्त्र बुझ्न सकिरहेको छैनन् कि अचानक काङ्ग्रेससँग तोड्यो, यिनलाई थाहै भएन। अब के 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 भनेर चाहिँ केपीले घरमा गएर पुराण सुनाए होला त नि भनेर चाहिँ सरकारमा गए, सरकारमा गएपछि हेपिन थाले होइन। अब अस्ति फेरि बोलाए होइन, बोलाएर चाहिँ तपाईँको सिंहदरबारमा बोलाएर चाहिँ नि अब यो मध्य प्रदेशमा चाहिँ नि हामीले यसरी गर्नु पऱ्यो भने होइन। भन्दाखेरि अब कता कता अब तपाईँले अघि भने चाहिँ अब समाजवादी पनि फट्छ, समाजवादी मान्छे पनि बाहिर जाने भयो भन्ने कुरो मिडियामा आइरहेको छ होइन।
हजुर,
अब यो के हो, यो गर्न खोजेको के हो यो केपी ओलीले भन्ने कुरा उनले नबुझेर उनी अल्मल्या हुन्, उनी अल्मलिएका छन्।
केपी ओलीको अहिले डिजाइन अहिले अहिले
जबकि केपी ओलीको चाहिँ नि कुरो के हो भन्ने कुरा बुझ्नलाई त्यति धेरै सिरियस हुनै पर्दैन।
सिधै।
उनी के चाहन्छन्, माधव नेपाललाई चाहिँ होइन एमालेबाट निकाल्न चाहन्थे होइन। धन्न छुट्टा पार्टी खोले, नभए भीमरालको अवस्थामा पुग्थे। धन्नै छुट्टा पार्टी खोले, 10 सिट भए पनि जिते होइन। तपाईँको चाहिँ एउटा चाहिँ बाटोमा अहिले पार्टी लगाइरहेको छ, महाधिवेशन हुने ठाउँमा गइरहेको छ। केपी ओलीले त चाहँदै चाहन्न नि,
हजुर, अब यसमा छ नि, तपाईँले ब्रेक अगाडि पनि एउटा चाहिँ भन्नुभएको छ, खास ओलीले चाहिँ प्रचण्डको पखेटा एकपछि अर्को काट्ने क्रम जारी छ, उनलाई भुत्ते बनाउन खोजिरहेका छन् भनेर तपाईँले स्पष्टै भन्नुभएको छ जसपाको एउटाले लिएर होइन। अहिले फेरि अब यदि मध्य प्रदेशमा चाहिँ नेकपा यसले चाहिँ यो गठबन्धन प्रचण्ड ओलीको गठबन्धनभन्दा फरक रहेर कङ्ग्रेससँग मिलेर उता चाहिँ जसपालाई नै मुख्यमन्त्री बनाइरहने अवस्था भयो भने त त्योभन्दा अगाडि नै जसपाको हालतमा नेकपा एकीकृत समाजवादीलाई नपुर्याउलान् भनेर भन्न सकिन्छ?
त्योभन्दा अगाडि त सकिन्न। किन भन्दाखेरि जसपाको मुद्दा सर्वोच्चमा छ होइन।
हजुर,
अब त्यसले सर्वोच्चले के फैसला गर्छ, संविधानले 40-40% भनेको छ, यहाँ 40% नपुर्याइकन उनीहरू गएका छन्। अब चाहिँ समाजवादीबाट 5 जना जान्छन् भने बाहिर हल्ला छ, 10मा 5, त्यो भनेको त 50% नै भयो होइन, 50% नै भयो नि होइन।
हो, 50% नै हुन्छ।
त्यो सर्वोच्चको फैसला आएपछि मात्रै यो कुरो भन्नु सकिएला
भनेपछि यो नेकपा एकीकृत समाजवादी पार्टी जो 10 सिटको सङ्घमा छ, प्रदेशहरूमा पनि छ फाटाफुटा होइन, यो पार्टी पनि अब फुटको डिलमा चाहिँ पुगिसकेको अवस्था हो,
छ। अब केपी ओलीले लगभग लगभग तपाईँको त्यहाँ पुऱ्याइसकेका छ,
खुट्टा उचालिसकेका छन्।
तर खुट्टा उचालिसकेका छन्, तर जाने कि नजाने भन्ने पात्रहरूको बिचमा अलिकति अन्यलता पनि छ।
तर धेरैले चाहिँ जान सक्ने सम्भावनालाई सम्भावना चाहिँ अलिक प्रबल रहेको देखाइरहेका छन्। जस्तै नेकपा यसकै सचिव रामकुमारी झाँक्रीको भूमिका हेरौँ या पूर्व मन्त्री पनि भइसकेका प्रेम आले मगर या किसान श्रेष्ठहरूको गतिविधि लगायतको अरूको गतिविधिलाई चाहिँ शङ्कास्पद रूपमा चाहिँ नेकपा एकीकृत समाजवादीभित्र पनि हेरिरहेको अवस्था देखिन्छ कि
होइन? यिनीहरूको नाम त सार्वजनिक रूपमा आइरहेकै छ, पार्टी फोटेर जान्छन् भनेर। अब यो षड्यन्त्रको कुरा अब के थाहा हुन्छ? थाहै हुन्न,
कति अगाडि कति पछाडि भन्ने मात्रै हो। अब
थाहै हुन्न। अब उपेन्द्र यादव चाहिँ अब कहिले अमेरिका जाला र फोडाउन भनेर बसेको थिए कि अथवा चाहिँ नि होइन उनी अमेरिका नगए पनि फोडाउन लाउने भयो थाहा थिएन। यदि पार्टी फोड्छ भने सायद उपेन्द्र यादव नजानु पनि सक्थे अमेरिका। अब अपराधीहरूले बाटो कुरेर नै बस्छन्, कहाँ कुरा छन् भन्ने कुरा हामीलाई के थाहा हुन्छ र? अहिले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, मलाई रिस उठ्ने मान्छे कहाँ कुरेर बसेको
हजुर। भनेपछि फुटको डिलमा चाहिँ सङ्कटमा चाहिँ छ है।
छ, त्यो चाहिँ छ।
यो केही विश्लेषकले भनिरहेका छन् अहिले नेकपा एमालेका अध्यक्ष केपी ओली यो पार्टीलाई खेलाइरहने र प्रचण्डलाई अगाडि राखिरहेर आफ्नो उद्देश्य पुरा गर्न खोज्दैछन् भन्ने सवालमा चाहिँ छ नि, उनी संसदभित्रैबाट आफू ठुलो दलको रूपमा रहेर अबको प्रधानमन्त्री आफै लिने कोसिसमा हुनुहुन्छ भनेर पनि भन्दैछन्।
अब अशोक राईहरूलाई चाहिँ उनको पार्टीमा मिसाउने भन्ने कुरालाई सुनिरहेको छु मैले, होइन? कुन विधि केले मिलाउने त्यो आफ्नो ठाउँमा रह्यो। अब अशोक राईहरू मिल्ने उता गएर मिले, अब यताबाट फुटेर उता गएर मिले भने त संविधानले पनि विचार मिल्ने पार्टीहरू एक आपसमा मर्ज हुन सक्छन् भन्ने चाहिँ दिएको छ। त्यही आधारमा चाहिँ 74 सालमा माओवादी र तपाईँको चाहिँ एमालेको बिचमा चाहिँ एकीकरण भएको हो भन्दाखेरि अब उनको चाहिँ नि लार्जेस्ट पार्टी संसदमा अहिले 89 चाहिँ ऊ छन् काङ्ग्रेस, एमालेको 78 छन् भनेपछि 10 सिट नपुगेन हो।
78।
7 त उताबाट गइसक्यो अशोक राईहरू, यता 5 गयो भने त पुग्छ भनेपछि तपाईँको चाहिँ नि अनि त्यसपछि चाहिँ नि प्रचण्डलाई फेल खुवाइसकेपछि तपाईँको चाहिँ आफू चाहिँ ठुलो दलको नेताबाट प्रधानमन्त्री हुने, अनि तपाईँको एक वर्षभित्र सारा चाहिँ देशभरि चाँजो पाँचो मिलाएर मध्यावधि हान्ने,
त्यसपछि यो भित्री खेल अनुसार त माधव नेपाललाई त कुनै पनि हालतमा यो अहिलेको समीकरणबाट त प्रधानमन्त्री बन्ने त छाँटै देखिँदैन नि।
यो हुँदै होइन। माधव नेपाललाई प्रधानमन्त्री बनाउनलाई यो समीकरण चेन्ज हुन्छ कहीँ, ओलीले चेन्ज गर्ला कहीँ, यो त हुँदै होइन। प्रचण्डलाई पनि सिद्ध्याउनलाई मैले भने नि, प्रचण्डलाई पनि सिद्ध्याउने, माधव नेपाललाई पनि सिद्ध्याउने, तपाईँको चाहिँ नि उपेन्द्रलाई पनि सिद्ध्याउने। उपेन्द्रले सिद्ध्याइ नै हाल्यो, अब सिद्धिने पालो माधव नेपालको, त्यसपछि प्रचण्डको।
अब यसलाई चाहिँ उहाँले बुझ्न सक्नुभयो होला त, यसलाई चाहिँ विश्लेषण गर्न सक्नुभयो होला त?
अब
अब पटक पटक त धोकाको धोका यहाँको भनाइमा त्यही देखिन्छ।
प्रधानमन्त्री भइसकेका मान्छे, पार्टी चलाएको मान्छे, हामीभन्दा धेरै अनुभवी मान्छेहरू होइन। अब यिनी त कस्ता भन्दाखेरि, नेताहरू त कस्ता भन्दाखेरि वेददेखि विज्ञानसम्मको ज्ञाता तपाईँले लगेर त्रिभुवन विश्वविद्यालय अथवा चाहिँ नि काठमाडौँ विश्वविद्यालय लगेर ल विज्ञानको विषयमा आज चाहिँ दीक्षान्त समारोह छ, यहाँ चाहिँ तपाईँले भाषण दिनु पऱ्यो भने त्यो विज्ञान पढेका दीक्षान्त भएका विद्यार्थीलाई भन्दा बढी ज्ञान यिनलाई हुन्छ, त्यस्तो भाषण गर्छ यिनले।
यो राजनीतिक विषयलाई म यहीँ नै रोकेँ है अब, किनभने सबै आउनुपर्ने कुरा छर्लङ्गै आइरहेको छ, तर दुर्घटना नहोस् भन्नेमा हामी अलिकति सचेत गराउन मात्रै खोजेको हो होइन।
हजुर,
अब अलिकति अगाडिको कुरा गरौँ न, यो रवि कैलाश सिरोहिया प्रसङ्गको थियो नि, यो प्रसङ्ग नागरिकता विवाद भन्ने थियो, त्यहाँ पछि केही दिन हिरासतमा पनि राखियो, अहिले छोडिसकेको अवस्था छ।
हजुर।
यो अब विवाद सुल्टियो या अझै यो बल्झिने अवस्था देखिन्छ, तपाईँको दृष्टिकोणमा के छ?
होइन, यो पनि के थियो त भन्दाखेरि अब त्यत्रो सुनकाण्डमा त्यत्रो दिन चाहिँ एमाले संसद उ गर्यो, अवरोध गर्यो, संसदीय समिति गठन नभएसम्म चल्न दिन्न भनेर। अब कङ्ग्रेसले त्यही सिक्यो, नागरिकता चाहिँ छानबिन होइन, के अरे यो नागरिकता भन्दा रविको चाहिँ नि सहकारी छानबिन नभइकन तपाईँको चाहिँ संसद चल्न दिन्न भनेर भन्यो। त्यस बिचमा जुवारी कसको चल्यो? गगन थापा र रवि लामिछाने चल्यो। देशभरि चाहिँ तपाईँको चाहिँ सहकारी लाखौँ लाख सडकमा उत्रिए, त्यत्रा उजुरी परेका छन् होइन। एकपछि अर्को कुरा त्यो जुवारी चल्दै गर्दाखेरि एकपछि अर्को कुरा बाहिर आइरहेकै छ। तर पनि केपी ओलीले के भन्छ, यो कुनै हालतमा तपाईँको चाहिँ सहकारीको छानबिन हुन्न, हुनुहुन्न, हुन्न र कति दिन बन्द गर्नुहोस् भनेर भने मतलब के हो त भन्दाखेरि जति दिन यो कुरालाई लम्ब्याउनु सक्यो त्यति त्यति चाहिँ रवि लामिछानेको होइन कर्तुतहरू बाहिर आउने भए। र रवि लामिछानेलाई के लाग्यो भन्दाखेरि केपी ओलीले मलाई साथ दिइरहेको रहेछन्, यी त खास असली मेरो मान्छे हुन् भन्ने लाग्यो। तर यत्रो दिन होइन संसद के अरे समिति गठन नगरेर तपाईँको चाहिँ समिति गठन नगरेर संसदलाई बन्धक बनाएर तपाईँको चाहिँ कसलाई नङ्ग्याउने काम भयो त भन्दा रवि लामिछाने नङ्गिने काम भयो।
आम जनताको बिचमा त रवि लामिछाने नाङ्गियो नि। र अन्तिममा गएर फेरि तपाईँको चाहिँ नि त्यो एउटा एमालेको सांसद एकजना छन् होइन, केपी ओलीकै आफ्नै मान्छे, तिनलाई ल्याएर समितिको कि अध्यक्ष कि संयोजक के बनाएका छन् भनेपछि त्यो रविलाई चाहिँ तपाईँको चाहिँ नि उन्मुक्ति दिने कमिटी हो त्यो, उन्मुक्ति हो त्यो, त्यो उन्मुक्ति हो त्यो।
7 सदस्यीय कमिटी छानबिन, संसदीय छानबिन विशेष समिति।
त्यो एउटा प्रकरण छुट्टै भयो होइन। त्यसैको असर के पर्यो भन्दा रवि लामिछाने इलाममा चाहिँ जमाना जोगाउन सकेन, जमाना जफत भयो। अब रवि लामिछानेप्रति जति पनि चाहिँ नयाँ मान्छेहरू आकर्षित भएको थिए, पुरानो दलका नेताहरू काम लाग्दैनन्, रवि ठिक भनेको थिए। अब यी आम मान्छेको बिचमा त यत्रो दिनसम्म त तपाईँको चाहिँ 15-20 दिनसम्म त सारा यो त सहकारी ठाउँ रहेछ भन्ने मेसेज गयो गएन।
हजुर, तर तपाईँले
यदि यो कुरो उठ्दै होइन रविले चाहिँ तपाईँको ल ठिक छ नि त छानबिन गर्नुहोस् भनेर छानबिन कमिटी गठन गरिदिएको भए समितिभित्र त्यो कुरो केन्द्रित हुन्थ्यो, त्यहाँ सीमित हुन्थ्यो
हजुर यहाँले चाहिँ सहकारीतिर लगेर यो जवाफलाई टुङ्गाउनु भयो होइन।
होइन, त्यो कुरा त्यो हो। अब जहाँसम्म नागरिकताको कुरा सुन्नुहोस्, नागरिकता
मेरो प्रश्न चाहिँ रवि कैलाश सिरुवा प्रकरण सकियो या अझै बल्झिँदैछ भन्ने?
होइन, अनि त्यसपछि के त भन्दाखेरि लगेर चाहिँ तपाईँको चाहिँ नि ल यो कैलाश सिरुवाले अझै बढी लेख्यो होइन, यो चाहिँ नि रविको विषयमा धेरै नै यसले चाहिँ कुरो लेख्यो, अब यो गिरिबन्धुको विषयमा यो लेखा लेखे गरेको छ, अब सर्वोच्चले पनि त्यो विषयमा फैसला गरेको छ, अब कुनै दिन फेरि चाहिँ काङ्ग्रेसले चाहिँ गिरिबन्धुको पनि आयोग बन्नुपर्छ भन्यो भने म सुद्धा फस्छु भन्ने उद्देश्यले तपाईँको चाहिँ कैलाश सिरुवालाई तपाईँको चाहिँ नि लगेर चाहिँ नि यो डिजाइन चाहिँ तपाईँको चाहिँ नि ओलीको डिजाइन अन्तर्गत त्यसलाई लगेर चाहिँ हिरासतमा पुऱ्याइयो। अब हिरासतमा पुऱ्याएपछि भोलि चुनावको दिन मिडिया त प्रमुख कुरा हो नि, भोलि चुनावको दिन अब रवि लामिछानेलाई बाँकी राख्ला कान्तिपुरले, कैलाशले बाँकी राख्ला या अरू मिडियाले बाँकी राख्ला, राख्दैन नि। हो, केपी ओलीले तपाईँको चाहिँ कैलाश सिरुवालाई हाल्न लगाएर पनि रविलाई सिद्ध्याइदियो होइन, अब काङ्ग्रेससँग चाहिँ लडाइँ गरेर पनि रविलाई सिद्ध्याइदियो, ग्रासमा त चाहिँ रवि सिद्धियो,
ए भनेपछि त रविको काँधमा त राखेर बन्दुक पड्काइरहेको पड्काइरहेछन्
पड्काएको पड्काइ गर्यो, त रविले त्यो कुरो बुझेन कि अब मलाई साथ दिइरहेको छ है ओलीले, ओहो किन समिति गठन गर्नु पर्यो, ओली हुन्जेल समिति गठन हुन्न भन्ने विश्वास ऊ थियो।
उनले त।
तर यसले जति दिन ढिलो हुँदै जान्छ त्यति दिन म चाहिँ नाङ्गिँदै जान्छु भन्ने कुरो त रविले बिर्स्यो नि। आखिर एकपछि अर्को एकपछि अर्को प्रमाण तथ्याङ्क आदि इत्यादि त आयो नि, र आम पीडित छन् त सहकारीका मान्छेहरू, अहिले पनि त जीवित छन् नि, ती सबै पैसा फिर्ता पाएका छन्। जबकि त्योभन्दा अगाडि रविले के भन्थे भन्दाखेरि मन्त्री नहुँदाखेरि एक एक पैसा म चाहिँ फिर्ता गराउँछु, जहाँसुकै होस् त्यो जीवी राई त्यसलाई ल्याएर चाहिँ म चाहिँ कटघरा उभ्याउँछु भनेर भने होइनन्। तर आखिरमा चाहिँ आफै सङ्कटमा फसे, एक से एक प्रमाणहरू आए भएर ऊ चाहिँ नि अब चाहिँ नि ऊ अपराधी हो होइन भन्ने कुरा त अब भोलिका दिनमा निर्कुल होला नै। तर जसरी चाहिँ समिति बनाइयो, जसको नेतृत्वमा समिति बनाइयो, त्यो हेर्दाखेरि चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ सहकारीमा प्रकरणमा जुन रविलाई ल्याएको छ यो चाहिँ फास्टफुड गरेर ल्याइएको भने बुझे हुन्छ। अब बाँकी नागरिकताको कुरा एउटा पत्रकार हो उनी, एउटा पत्रकार जस्तो अब कान्तिपुरको ऊ चाहिँ पत्रकार होइन, ऊ चाहिँ तपाईँको चाहिँ त्यहाँको मालिक हो होइन। अब केही कुरो बुझ्नु छ भने प्रक्रिया हुन्छ नि, एउटा पत्र काट्नु, बयान लिन बोलाउनु र भोलि आउनुहोस् भन्नु, अनुसन्धान चाँडै गर्नु होइन। यदि त्यो दण्ड सजाय भोगेको छ भने त्यसलाई चाहिँ नि कारवाही गर्नु। त्यो सेम प्रक्रिया त तपाईँको रवि लामिछानेले भोग्यो त, जेलमा त गएन ऊ, अदालतमा ऊ गयो, अदालतले चाहिँ दण्ड सजाय गरिदियो होइन, नयाँ नागरिकता लियो, नयाँ नागरिकता लियो होइन, पासपोर्ट काण्ड उसको बाँकी नै छ होइन।
सिडिओ कार्यालयमा गए, नयाँ नागरिकता लिए।
तर त्यसरी चाहिँ तपाईँको एउटा चाहिँ नि जिम्मेवार नागरिकलाई, जिम्मेवार एउटा सञ्चार माध्यमको प्रमुखलाई होइन, तपाईँको चाहिँ बिना आधार त मैले केही पनि देखेको छैन होइन। उसलाई इन्डिया आएको मान्छे भन्यो के भन्यो के भन्यो सबै बकवासपूर्ण कुराहरू हुन् होइन। र त्यति साह्रो राज्य नाङ्गो रूपमा उत्रिनु हुँदैन थियो एउटा नागरिकका उप भन्ने मेरो कुरा हो। त्यो आज त्यसरी चाहिँ नि एउटा कैलाश सिरुवामाथि उत्रियो राज्य नाङ्गो रूपमा, भोलि जो कोही माथि पनि उत्रिन सक्छ। त्यो सन्देश के हो त भन्दाखेरि पत्रकारहरू तिम्रो चाहिँ बढी न्यु नखोज, तिम्रो सबैलाई ठेगान लगाइन्छु, कान्तिपुर ठेगान लगाइयो, तिमीहरू को हो र भन्ने सरकारको दम्म हो यो। त्यस कारण यस्ता किसिमका कुराहरूलाई हामीले भर्सना गर्नै पर्छ होइन, कहिले पनि प्रोत्साहित गर्नुहुन्न।
भनेपछि यो प्रकरण चाहिँ अब चाहिँ सुल्टिने भन्दा पनि झन् गहिरिएर रहने स्थिति आयो होइन। अब पछि चाहिँ
गरिन्न, यो गरिन्न। किन गरिन्न भन्दाखेरि
अब त रिस र प्रतिशोध त अर्को चुनावसम्म त अझ बढी ढङ्गले अर्को ढङ्गले चाहिँ खनिने अवस्था देखियो नि, दुश्मनी साध्ने।
होइन मिडियाले पनि अब तपाईँको के होइन जतिसुकै दुश्मनी भए पनि तपाईँले चाहिँ होइन तपाईँले गरेको चाहिँ अपराधको प्रमाण नभएसम्म त मिडिया लेख्ने कुरै आउन्न नि। मिडिया भने गैर जिम्मेवार कुरो त होइन, रिस फेर्ने कुरो त होइन, त सत्ता चाहिँ रिस फेर्ने कुरा हो। सत्तामा बसेको मान्छेले मिडियालाई कहिले पनि सहन्नन्, मिडियालाई जहिले पनि शत्रु देख्छन् र मिडियाको कतिचोटि घाँटी सत्ताले रेटिसक्यो भन्ने कुरो त यही हाम्रो उदाहरणै छ नि। बहुदल आइसकेपछि होस् कि गणतन्त्र आइसकेपछि होस् कि होइन, जहिले पनि मिडियाका विरुद्ध त सत्तापक्ष खनिएकै हुन्छन्
अब यसमा सहकारीको कुरा त यहाँले अघि व्याख्या पनि गर्नुभयो होइन। सहकारीको मुद्दा चाहिँ संसदभित्र र बाहिर कङ्ग्रेसले जुन ढङ्गले उठाएको थियो र पछि संसदीय छानबिन समिति बन्यो, यसमा कङ्ग्रेसले जित्यो भन्ने लाग्छ कि कङ्ग्रेस चाहिँ हार्यो भन्ने लाग्छ यसमा, अथवा विन विनको सिचुएसनमा छ यो?
होइन। जित र हार भन्दाखेरि पनि अब सुनकाण्डमा होइन, अब छानबिन समिति गठन भयो, प्रतिवेदन बुझायो होइन, थप कुरो के बाहिर आयो त, कसमाथि कारवाही भयो त, नयाँ चाहिँ नायकीहरू को पक्राउ पऱ्यो त, आएनन् नि। त्यस्तै सहकारी काण्डमा पनि रवि लामिछानेले सिधै लोन ल्याए होइन, गोर्खा मिडियामा लोन लिएको कुरा मिडियामा आइरहेको छ होइन। ऊ सञ्चालक पनि होइन उसको के अरे त्यो सहकारीको, ऊ अध्यक्ष पनि होइन, ऊ चाहिँ नि गोर्खा मिडियाको प्रबन्ध निर्देशक हो। गोर्खा मिडियाले सहकारीबाट लोन लिन पाइन्छ, धितो राख्यो राखेन भन्ने कुरा त सहकारीले हेर्ने कुरा हो। मैले पनि ब्याङ्कबाट लोन लिन पाउँछु दृष्टि चलाउनलाई होइन। अब के को लागि मैले लिएको, कुन प्रयोजनलाई लिएको, त्यो प्रयोजना मैले खर्च गरेँ कि गरेन, त्यो लोन लिँदाखेरि मैले प्रक्रिया पुऱ्याएँ कि पुऱ्याइनँ भन्ने कुरा त भोलि त नियम निकाले हेर्छ। यदि गलत तरिकाले मैले चाहिँ लोन लिएर दुरुपयोग गरेको छु भने त सिआइबीले समात्छ नि फेरि। अहिले त सिआइबी पनि एक्टिभ भएर आएको छ।
हो। अब चाहिँ अब हामी समयको अन्तिममा पनि छौँ। उसले कङ्ग्रेसले जसरी चाहिँ 2-3 महिना चाहिँ सहकारीकै केसमा संसदलाई अवरुद्ध गर्दै आयो होइन, अब त्यसपछि त्यही संसदको बैठकमा या बाहिर चाहिँ त्यसका महासचिवद्वय विश्वप्रकाश शर्माले पनि र गगन थापाले पनि हामी सहकारीको मुद्दाको टुङ्गो पुग्दै नपुग्दै हामी अर्को मुद्दा यो गिरिबन्धु टी स्टेट जहाँ चाहिँ राज्यकै तर्फबाट ठगी गरिएको छ, नियतवश नीतिगत निर्णयको नाममा राज्यलाई ठग्ने काम भएको छ, यसमा पनि विषयलाई उठाउँछौँ र सम्बन्धितलाई कारवाही गर्नुपर्छ भनेर बोलेका थिए। यो विषय अब उठाउनुहुन्छ या यो विषय चाहिँ सेलाउँछ, के देखिन्छ?
अब यो विषयलाई उठाउँछ कि भन्ने डर केपी ओलीलाई भयङ्कर छ, भयङ्कर। त्यस कारणले यो विषय नउठाओस् भन्ने केपी ओली चाहन्छ। किन भन्दाखेरि यो सुनियोजित षड्यन्त्र अन्तर्गत अरबौँ यसमा चाहिँ चर्खेल भएको छ। त्यो कुरा चाहिँ तपाईँको चाहिँ नि भूमि सुधार सचिवले यो कुरा गर भन्दाखेरि उसले हुन्न यो कुरा भन्दाखेरि त्यसलाई सरुवा गरिएको छ। टेकनारायण पाण्डेलाई भूमि सुधार सचिव बनाइएको छ। त्यसपछि चाहिँ पद्म अर्यालले ल यो गर्नु पर्यो भनेर भनेका छन्। त्यसपछि गएर अर्का चाहिँ नि कानुन मन्त्री छन् एकजना के माया शिवमाया तुम्बाहाम्फे छन्।
डाक्टर शिवमाया तुम्बा। हजुर।
कानुन भूमि सुधार मिलेर सबै यो चाहिँ नि गरेको कुरा हो यो। र यो तपाईँको चाहिँ त्यही काम गराउनको लागि नै केपी ओलीले चाहिँ नि पद्म अर्याललाई चाहिँ भूमि सुधार मन्त्री बनाएका हुन्, रबर स्टाम्प। र अब यो कसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ नि तपाईँको चाहिँ नि चेन्ज गर्यो त, जग्गा सट्टा भर्ना गर्ने कानुनहरू कसरी चेन्ज भयो त, कसरी क्याबिनेटले निर्णय गर्यो, कसरी चाहिँ तपाईँको चाहिँ संसदले पास गर्यो, संसदले पास गराएको छ ऐन, त्यो चाहिँ तपाईँको संसदले नै खारेज गर्नुपर्ने हुन्छ भन्दाखेरि अब अदालतले त सबै कुरा खारेज गर भन्यो। अब यो प्रक्रियामा जानको लागि त तपाईँको चाहिँ नि प्रक्रियामा त यो जान्छ नै, अब त्यो चाहिँ सट्टा भर्ना आदि त केही पनि गर्न पाइन्न। तर जसरी चाहिँ तपाईँको चाहिँ गर्नु पर्यो, जसरी यसलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गबाट तपाईँको चाहिँ राज्य होइन अरबौँ अरब चाहिँ तपाईँको चाहिँ कमिसन खाएर दलाल जग्गा दलाल बिचौलियासँग मिलेर जसरी चाहिँ केपी ओलीले एउटा नीतिगत भ्रष्टाचार गर्ने बाटो खोल्यो। अब काङ्ग्रेसले चाहिँ यो छानबिन गर्ने माग गर्यो भने अब केपी ओलीले जेल जानुपर्ने अवस्था आउँछ। त्यस कारणले भोलि गएर चुनावको बेलामा त भोलि गएर प्रचण्डलाई छोडेर फेरि काङ्ग्रेसको चाहिँ गठबन्धन र काङ्ग्रेस र एमाले गठबन्धन बन्न बेर लाग्हुन्न
यहाँले छानबिन भयो भने केपी ओली जेल जाने पर्ने अवस्था आउँछ भन्नुभयो नि होइन, तर उनले त बनाएको कानुनको आधारमा क्याबिनेटले पास गर्यो होला, तर संसदले नै चाहिँ कानुन पास गरेको छ नि।
आउँछ।
यस्तो अवस्थामा चाहिँ त्यति बेला संसदमा सहभागी हुने सांसदहरूको अवस्था के रहन्छ, भूमिका के रहन्छ,
अब भूमिका त सांसद अब त्यो त प्रक्रिया त म डिटेलमा मलाई थाहा छैन, अदालतको कुरो के हो के हो।
उनीहरूलाई चाहिँ के गरिन्छ, उनीहरू दोषी हुन्छन् कि हुँदैनन्?
तर के हो त, कुरा उठान कसले गर्यो त? मन्त्री परिषदको निर्णयले कुरा उठान भइसकेपछि न तपाईँको चाहिँ नि कानुन संशोधनमा गयो।
तर संसदले नै कानुन बनाएर पास गरेपछि त्यो प्रक्रिया अगाडि बढाएको भयो भने त त्यहाँ त काङ्ग्रेस, एमाले, माओवादी लगायत जति पनि उपस्थित थियो सबै दलको सर्वसम्मति त रहेछ नि।
संसदमा पास, संसद होइन, संसदले चाहिँ तपाईँको चाहिँ संसदले तपाईँको चाहिँ कानुन पास गर्नुभन्दा अगाडि प्रस्ताव त जान्छ नि। के आधारमा प्रस्ताव गयो त, किन त्यो प्रस्ताव ल्यायो त केपी ओलीले भन्ने कुरा त त्यहाँबाट सुरु हुन्छ।
त्यो कसले फाइल अगाडि बढायो भन्ने भएन।
जस्तो कि चाहिँ ललिता निवासको कुरो पनि त्यही हो, कसले निर्णय गर्यो भन्ने कुरो न हो
भनेपछि तत्कालीन सरकारमा रहेका क्याबिनेटका सदस्यहरू बढी जिम्मेवार हुन्छन् यसमा भन्ने निष्कर्ष त्यो रह्यो, होइन?
बढी जिम्मेवारी हुन्छन्। हो।
समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पत्रकार एवं विश्लेषक शम्भु श्रेष्ठसँग यो गठबन्धन सरकारको आयु कति भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ र यो गठबन्धन सवार गाडीको नटबोल्टहरू किन कमजोर भइरहेका छन् र कहिलेसम्म यो फुस्किने सङ्केत देखिँदैछ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।